परमेश्वरको महिमा होस्। आज म तपाईहरुलाई फेरि परमेश्वरको वचनबाट उहाँको इच्छा अनुसार तपाईहरुलाई सिकाउँदैछु, कहिले पनि बिमारी नहुने संसार म कसरी प्रवेश गर्ने। यस्तो संसारमा जहाँ तपाईलाई रोग लाग्दैन, जहाँ तपाईलाई बिमारीहरूले छुँदैन, सितिमिति मान्छे बिमारी नै पर्दैन त्यो संसारमा प्रवेश गर्यो भने त्यो संसारमा कसरी प्रवेश गर्ने। त्यही भएर मैले तपाईलाई कन्टिन्यू कति दिनबाट सिकाइराखेको छु कि त्यो संसारमा प्रवेश गर्नु छ भने बिमारी आउने ढोकाहरू बन्द गरौँ। त्यही भएर मैले तपाईँलाई फर्स्ट एपिसोडमा, यसको फर्स्ट एपिसोडमा भनेको थिएँ बिमारीको ढोकाहरू। एउटा पापबाट बिमारी भित्र पस्छ, पापले ढोका खोलेको हुन्छ, त्यो पापको ढोका बन्द गर्नुपर्छ भनेको थिएँ। र मैले अर्को कुरा पनि तपाईँलाई भनेको थिएँ, त्यो के हो? त्यो विश्राम, शारीरिक विश्राम तपाईँले गर्नु भएन भने शैतानले ठाउँ पाउँछ र भित्र पस्छ। आज तेस्रो ढोका हेर्दैछौँ जहाँबाट बिमारी पस्छ। तेस्रो ढोका कुन हो र यसलाई बुझेर सजिलै तपाईँले बुझेर यसलाई आफ्नो जीवनमा पालन गर्न जरुरी छ। र मेरो आशा र विश्वास छ तपाईँले यसलाई पालन गरिदिनुहुन्छ र परमेश्वरलाई तपाईँलाई अझ बढी अनुग्रह दिनुहुनेछ र तपाईँको शरीर निरोगी रहनेछ, स्वास्थ्य र चङ्गाई तपाईँको जीवनको हिस्सा हुनेछ। आज म तपाईँलाई भन्न चाहन्छु अर्को तपाईँको शरीरमा बिमारी पस्ने संसार तपाईँको इमोसनबाट, ध्यान दिएर सुन्नुहोला, तपाईँको इमोसन र तपाईँको आत्माबाट शैतानले आफ्नो बिमारीको आत्मा पठाउँछ भित्र। इमोसन भनेको भावना, तपाईँको भावनाद्वारा। अनि जब मैले भावना भने यसमा धेरै कुरा पर्छ, किन भावना भन्ने बित्तिकै तपाईँको दिमाग पनि पर्न गयो, तपाईँको हृदय, तपाईँको आत्मा पनि पर्छ। इमोसनल कुराहरू, तपाईँको प्राणले कनेक्ट गर्ने कुराहरू, भावनाबाट दुष्ट आत्माहरू भित्र पस्छ। अब मैले भन्नु खोजेको के हो, एक दिन परमेश्वरको दास डिजेस दिनाकरण अङ्कल बिमारी हुनुभएको थियो र जब मर्ने अवस्थामा हुनुहुन्थ्यो प्रभु येशू आउनुभयो र उहाँलाई निको पार्नुभयो। तर उहाँले भन्नुभयो त बिमारी हुने कारणहरूमध्ये एउटा कारण यो पनि हो कि तैँले ती व्यक्तिहरूको बारेमा बढी सोच्छस् जसले तेरो विरोध गर्छन्, जसले तेरो खेदो गर्छन्, जसले तँलाई मन पराउँदैनन्, जसले तँलाई नाश भएको देख्न चाहन्छन्, ती मान्छेहरूको बारेमा तैँले बढी सोच्छस्। तर ती मान्छेहरूको बारेमा सोच्दैनस् जसले तँलाई प्रेम गर्छन् र जसले तेरो लागि प्रार्थना गर्दैछन्, तँलाई वास्ता गर्छन्, तिनीहरूको बारेमा सोच्दैनस्, यसकारण त बिमारी भएको छस्। तैँले आफ्नो दिमाग ती व्यक्तिहरूतिर लिएर जा जसले तँलाई प्रेम गर्छ, परमेश्वरतिर लिएर जा, ती मान्छेहरूतिर लिएर जा जो साँचो व्यक्ति हो तेरो जीवनमा। तर जो व्यक्ति झुटो हो, जो व्यक्तिले तँलाई मन दुखाउन खोज्छ, विरोध गर्न खोज्छ, ती व्यक्तिहरूतिर तैँले आफ्नो मन लिएर गइस् भने त फेरि बिमारी हुन्छस् भनेर परमेश्वरले उहाँलाई वार्निङ दिनुभयो। र यो चेतावनीद्वारा हामीले के सिक्न पाउँछौँ त? एकदम जरुरी सुन्नुपर्ने र बुझ्नुपर्ने कुरा यही हो कि कति व्यक्तिहरू छन् तपाईँको वरिपरि जसले तपाईँको इमोसनलाई कनेक्ट गर्छन्। इमोसनलाई कनेक्ट भनेको तपाईँको वरिपरि बस्ने व्यक्तिहरूले तपाईँलाई 10जनाले तारिफ गर्यो, 10जनाले तपाईँको राम्रो कुरा गर्यो, त्यो राम्रो कुरा तपाईँले एकछिनमा बिर्सिनुहुन्छ। तर एकजनाले तपाईँलाई सराप्यो र नराम्रो नराम्रो कुराहरू गर्यो भने तपाईँले सधैँ त्यसको बारेमा सोच्नुहुन्छ। खाना खाएको बेलामा पनि उसको बारेमा सोचिराख्नु भएको छ, सुत्ने बेलामा पनि उसको बारेमा सोचेर निदाउन सक्नुभएको छैन। त्यो व्यक्तिलाई धेरै सोचेको भएर तपाईँ बिमारी हुन सक्नुहुन्छ र शैतानले त्यही ढोका प्रयोग गर्छ बिमारीको आत्माभित्र पसाउन। चिन्ताद्वारा बिमारी भइन्छ, शोकले बिमारी भइन्छ। मैले तपाईँलाई यो गएका केही एपिसोडहरूमा भनेको छु वचनको गहिराईमा कि कसरी याकुब धेरै स्वस्थ रहनुपर्ने, याकुबको कति पुस्ता यति स्वस्थ थियो, अब्राहम र इसहाक यति स्वस्थ थिए, लामो समय बाँचे, तर याकुब लामो समय बाँच्न सकेन। किन? किन भन्दाखेरि उसले बढी चिन्ता लिन्थ्यो आफ्नो छोरा योसेफको बारेमा सोचेर। शोकित भएको कारणले ऊ वृद्ध भयो छिटै र छिटै मृत्युको मुखमा पुग्यो भनेर वचनमा लेखेको छ। र याकुबले आफ्नै मुखले पनि स्वीकारेको छ जब त्यो मिश्र देशमा राजा फारोलाई भेट्छ र भन्छ, म शोकित भएको कारण, चिन्ताले मलाई पिरोलेको कारणले गर्दा म यस्तो छु जस्तो देखिन्छु, तर मेरो बाबुबाजेहरू अब्राहम इसहाकहरू मभन्दा पनि जवान थिए बुढेसकालमा, मभन्दा पनि स्वस्थ थिए र मभन्दा पनि लामो उमेर बाँचे तिनीहरू। शोकले स्पिरिचुअली कनेक्ट हुने कुराहरू यदि रङ तरिकाले तपाईँ कनेक्ट हुनुभएको छ भने पनि तपाईँ बिमारी हुनुहुन्छ। इमोसनली तपाईँ कनेक्ट हुनुहुन्छ रङ तरिकाले, त्यसले पनि तपाईँलाई बिमारी बनाउँछ। मानसिक रूपमा कोही व्यक्तिहरू या कुनै कुरासँग तपाईँ जोडिनु भएको छ र गलत तरिकाले जोडिनु भएको छ भने त्यसले पनि बिमारी पार्न सक्छ। अब ध्यान दिएर सुन्नुहोला, कसरी मान्छेहरू बिमारी हुँदैछन् आज। धेरै व्यक्तिहरूले खालि आफ्नो शत्रुहरूको बारेमा सोच्छन्, मेरो शत्रु, मेरो दुश्मन, मेरो खेदो गर्न चाहने मान्छे यो हो, यसले मलाई यस्तो गरिदियो, त्यसले मलाई त्यस्तो गरिदियो। खालि खाने बेलामा पनि घरमा बिहा छ, बिहामा पनि खुसी हुँदैनन्। कोही बच्चा जन्मियो, बच्चा जन्मेकोमा पनि खुसी छैन तिनीहरूलाई। जति खुसीमा पनि तिनीहरूले त्यही कुरा घुसाउँछन् र धेरै टेन्सन र प्रेसरको कारणले तिनीहरू बिमारी छन्। यस विषयमा मैले पहिला पनि भनेको छु, तर आज म केही भन्न चाहन्छु। खास इमोसनसँग कनेक्ट हुने व्यक्ति मात्रै होइन, यस्तो परिस्थितिहरू, यस्तो व्यवहारहरू पनि जो इमोसनसँग कनेक्ट हुन्छ त्यसले तपाईँलाई बिमारी पार्छ। जस्तै जसले आफ्नो पैसा राम्रोसँग सम्हाल्न या त प्रयोग गर्न जान्दैन त्यो पनि बिमारी हुन्छ। किन भन्दा पैसा महत्त्वपूर्ण कुरा हो, त्यो कनेक्टेड हुन्छ। पैसा तपाईँको इमोसनसँग कनेक्टेड हुन्छ। किन? किन भन्दा त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँले आफ्नो आवश्यकता पुरा गर्ने पैसाद्वारा नै हो। परमेश्वरले तपाईँलाई पैसा दिनुहुन्छ र त्यही पैसालाई तपाईँले राम्रोसँग प्रयोग गर्नुभयो भने तपाईँको आवश्यकता तपाईँले पुरा गर्न सक्नुहुन्छ। अब कति व्यक्तिहरूले पैसा राम्रोसँग प्रयोग नगरेको भएर बिमारी भएको छन्। जस्तै अब तपाईँले बुझ्नुहुन्न, त्यही भएर म सजिलो तरिकाले तपाईँलाई बुझाउन चाहन्छु। यसको लागि उदाहरण के छ थाहा छ? कति मान्छेहरूको जो एकदम राम्रो मान्छे हो, जसको शत्रुहरू छैन, शत्रु नभएको मान्छेको शत्रु कसरी हुन्छ थाहा छ? जब त्योसँग मान्छेहरू पैसा माग्न आउँछन्, मलाई सापट देऊ न, मलाई यो गरिदेऊ, मलाई त्यो गरिदेऊ, र त्यो मान्छेले जब पैसा दिन्छ तिनीहरूलाई सापट, त्यो मान्छे जसको कोही पनि शत्रु थिएन तर त्यसले अरूलाई पैसाहरू बाँड्न थाल्यो, प्रार्थनामा नबसिकन, परमेश्वरको काउन्सिलिङ नलिकन त्यसले पैसाहरू बाँड्न थाल्यो भने त्यसको शत्रुहरू बढ्छन्। साँच्चै भनेको। किन भन्दाखेरि त्यसले जतिलाई पैसा दियो, 10 जनालाई पैसा दिएको छ भने 10 जनामा 8 जनाले पैसा फिर्ता गर्दैनन्, तपाईँको 2 जनाले मात्रै गर्छ। म एक महिनामा फिर्ता गरिदिन्छु भनेपछि एक महिनामा गर्दैनन् तिनीहरूले। साँच्चै भनेको एक महिनामा पैसा फिर्ता गर्दैनन्। 10 जनामा तपाईँलाई 8 जनाले मात्रै फिर्ता गर्दैला, दुईजनाले मात्रै फिर्ता गर्दैला, 8 जनाले गर्दैन। या त ल 10 जनामा 5 जनाले नै फिर्ता गर्यो तर 5 जनाले गर्दैन। त्यो 5 जनाको बारेमा तपाईँले सोचिराख्नुहुन्छ, मेरो मेहनतको परिश्रमको कमाइ उसले लिएर गयो, अब मेरो मेहनत र परिश्रमको कमाइमा मलाई कसरी त्यो पैसा उठाउनु पर्ने होला, कसरी ल्याउनु पर्ने होला, मैले कति मेहनत गरेँ त्यो पैसा कमाउन, अब सोचिराख्नुहुन्छ तपाईँ त्यो कुरा। एक महिनामा दिन्छु भनेको एक वर्षपछि त्यसको घर माग्न जानु त्यसले दिँदैन तपाईँलाई। तपाईँलाई देख्ने बित्तिकै झन् रिसाउँछ, मुख बिगार्छ, रातो पिरो निलो हुन्छ, कालो हुन्छ त्यो। अनि घर आएर तपाईँले सोच्नुहुन्छ, भन्नुहुन्छ मेरो पैसा पनि लियो त्यसले, मसँग राम्रो व्यवहार पनि गर्दैन, मलाई देख्ने बित्तिकै रिसाउँछ। यसरी मान्छेहरू बिमारी भएको छन्। तपाईँको दुश्मन छैन, शत्रु छैन भने तपाईँले पैसा नराम्रो तरिकाले प्रयोग गर्न सिक्नु, तपाईँको शत्रु शत्रु हुन्छन्। यति धेरै शत्रु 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 शत्रुले तपाईँको टोल समाज गाउँ भरिन्छ, तपाईँलाई भरिएर पोखिन्छ त्यो शत्रुहरू, यति धेरै हुन्छ। तपाईँको शत्रुवाला कचौरा भरिएर पोखिन्छ। गाउँभरिको व्यक्तिलाई आफ्नो शत्रु बनाउन चाहनुहुन्छ, गाउँभरिको व्यक्तिलाई पैसा बाँड्नु, आधी गाउँले पैसा फिर्ता गर्दैन तपाईँको, आधी गाउँ तपाईँको शत्रु हुन्छ। साँच्चै भनेको, मजाक गरेको होइन। हरेक कुरा म तपाईँलाई भन्दैछु, हरेक कुरा जो तपाईँको इमोसनसँग, आत्मासँग, प्राणसँग र जीविकासँग कनेक्टेड छ र त्यसलाई तपाईँले गलत तरिकाले प्रयोग गर्नुभयो भने तपाईँ बिमारी हुनुहुन्छ। कति मान्छेहरू बिमारी छन्, मेरो पैसा डुबेको छ, यो छ त्यो छ भनेर डिप्रेसनमा गएको छन्, बिमारी भएको छन्, शोकले गर्दा, चिन्ताले गर्दा। किन भन्दा पैसा मेहनत र परिश्रम गरेर आउँछ। आफ्नो मेहनत र परिश्रमको पैसा अरूले लिएर गयो, फिर्ता गर्दैन, लिन जाँदाखेरि रिसाउँछ, तपाईँलाई देखेर झन् रिसाउँछ। पहिला त राम्रो राम्रो कुरा गर्थ्यो, अहिले तपाईँलाई देख्दा झन् रिसाउँछ, तपाईँको मनले सहन सक्दैन त्यो कुरा, त्यही भएर तपाईँ बिमारी हुनुहुन्छ। मैले तपाईँलाई भन्दैछु एकदम सिम्पल र सजिलो कुरा, इजिली इमोसनल्ली कनेक्टेड नहुनु मान्छेहरूसँग पनि। म तपाईँलाई भन्दैछु, कतिले मलाई एकदम नराम्रो तरिकाले पनि बुझ्न सक्नुहोला यस विषयमा, तर बिस्तारै परिस्थितिले तपाईँलाई बुझाउँछ र त्यस दिन तपाईँलाई थाहा हुन्छ कि मैले जे बोल्दैछु त्यो परमेश्वरले दिनुभएको ज्ञानद्वारा बोल्दैछु। इजिली मान्छेहरूसँग कनेक्टेड नहुनु, डिपली इजिली कनेक्टेड नहुनु। किन भन्दा तपाईँ ठुलो योजना र ठुलो दर्शन बोकेको मान्छेलाई धोका नै धोका बसेको छ। बहुत धेरैले धोका दिन्छन् तपाईँलाई, साँच्चै भनेको। 10 जना आउँछन् तपाईँको जीवनमा भने 10 जना निस्किन्छन् भने आउने जाउने रहिरहन्छ। तपाईँ बस परमेश्वरको इच्छा पुरा गर्दै जानु र परमेश्वरको इच्छामा हिँड्नु हिँड्नु। कति धेरै व्यक्तिहरू आउँछन् र तपाईँलाई साथ दिन्छन्, तपाईँलाई माया गर्छन् र तपाईँलाई साथ दिने माया गर्ने व्यक्ति नै तपाईँको विरोधी हुन्छ। तपाईँको बारेमा राम्रो राम्रो कुरा गर्ने, तपाईँको बारेमा प्रशंसा गर्ने व्यक्तिले आउने दिनहरूमा तपाईँलाई सराप्न सक्छ। आज तपाईँलाई सरापिराखेको व्यक्तिले भविष्यमा तपाईँलाई धेरै राम्रो माया गरेर तपाईँको प्रशंसा गर्न सक्छ। तर सराप्नेलाई सराप्न दिनु, प्रशंसा गर्नेलाई प्रशंसा गर्न दिनु, तर डिपली कनेक्टेड नहुनु केही कुरासँग पनि।
सायद मेरो कुकुर होला, कुकुरहरू खेलिरहेको छ, माफ गर्नुहोला, हल्का डिस्टर्बेन्स भयो होला तपाईँलाई, तर बुझ्ने कोसिस गर्नु जे म तपाईँलाई भन्दैछु आज। थोरै सिलेक्टेड व्यक्तिहरूसँग डिपली कनेक्टेड हुने हो तपाईँ, साँच्चै भनेको। सिलेक्टेड व्यक्तिहरूसँग, आफ्नो मम्मी बाबा, दाजुभाइ, श्रीमान श्रीमती, आफ्नो आत्मिक पिता, तपाईँको पास्टर बुवा, तपाईँको क्लोज फ्रेन्ड, डिपली कनेक्टेड हुने भनेको कोही कोहीसँग मात्रै हो। साँच्चै भनेको मैले तपाईँलाई। मान्छेहरू यति डिपली कनेक्टेड हुन्छन् अनि थाहा पाउँछन् जोसँग म एकदम डिपली कनेक्टेड भएँ त्यसले मलाई धोका दियो, त्यसले मलाई यो भन्यो, मेरो पीठ पछाडि यो भन्यो, अनि मान्छे सुत्न सक्दैनन्, भन्छन् ओहो मैले त यस्तो सोच्न पनि सकेको थिएन, कसरी भयो के भयो, केटी चाहिँ रुन्छन्। अनि केटाहरू पनि। तपाईँ डिपली कनेक्टेड हुने होइन सबैसँग। हरेक सम्बन्धको लागि प्रार्थना गर्ने र परमेश्वरलाई सोध्ने हो, परमेश्वर यो सम्बन्ध कस्तो हो? परमेश्वरबाट जवाब नआउँदासम्म कनेक्टेड भइराख्नु, तर डिपली कनेक्टेड नहुनु। ठुलो इच्छा छ, ठुलो योजना छ, ठुलो महान काम गर्न चाहनुहुन्छ तपाईँले आफ्नो बिजनेसमा, आफ्नो सेवकाईमा, आफ्नो करियर, आफ्नो डेस्टिनीमा केही महान गर्न चाहनुहुन्छ भने तपाईँलाई 10 जना मान्छेले साथ दिन्छन् भने 10 जनाले छोडेर पनि जान्छन्। आज बसिरहेका मान्छेहरू तपाईँसँग पछि भविष्यमा नबस्न पनि सक्छन्। आज तपाईँलाई माया गर्ने व्यक्तिले पछि तपाईँलाई मार्न पनि खोज्छन्, पिट्न पनि खोज्छन्। मैले देखेको छु यस्तो। म धोकामा पर्दैन, त्यही भएर बुझ्दै हुनुहुन्छ कि नै, म त्यही भएर धोकामा पर्दैन। मैले धेरै अवस्था र धेरै परिस्थितिहरू देखेको छु। मैले सबै मान्छेहरूलाई प्रेम गर्छु, तर सबैसँग डिपली कनेक्टेड हुन चाहन्न। प्रेम गर्नुको मतलब सबैसँग डिपली कनेक्टेड हुनु होइन। प्रेम गर्नुको मतलब उनीहरूलाई प्रार्थना गरिदिने, उनीहरूलाई काउन्सिलिङ गरिदिने आफ्नो ठाउँमा छ, तर डिपली कनेक्टेड हुने होइन। कतिले मलाई थाहा छ, कतिले यो सुन्दा सुन्दै पनि तपाईँले गलत बुझ्नुहुन्छ यसलाई, तर आउने दिनहरूमा तपाईँलाई पवित्र आत्माले यसको प्रकाश दिनुहुन्छ र तपाईँले बुझ्नुहुनेछ। सबैलाई प्रेम गर्नु, तपाईँसँग कनेक्टेड भएको इमोसनल्ली, आत्मामा, दिमागमा कनेक्ट भएको कुरालाई सम्हाल्न सिक्नु, चाहे त्यो तपाईँको पैसा हो, चाहे तपाईँको त्यो सम्बन्ध हो, जुनसुकै कुराहरू तपाईँको जीवनसँग जोडिएको कुरालाई राम्रोसँग सम्हाल्नु, नभए त्यो कुरामा शैतानले अट्याक गर्छ, त्यस कुरामा तपाईँले बिगार्नुहुन्छ र त्यसले इन्डाइरेक्टली या डाइरेक्टली तपाईँलाई डिप्रेसनमा लिएर जान्छ, दुःखमा लिएर जान्छ, कष्टमा लिएर जान्छ र तपाईँ धेरै सोचेर दिमाग खराब हुन्छ तपाईँको मनभित्र, आत्माभित्र रगत बगिरहेको हुन्छ, ब्लिडिङ हुन्छ तपाईँको मनमा, अनि तपाईँ रुनुहुन्छ त्यस कारणले, र त्यसले तपाईँलाई बिमारीमा लिएर जान्छ। साँच्चै भनेको मतलब नगर्नु ती व्यक्तिहरूको जसले तपाईँको विरोध गर्छन्, ती व्यक्तिहरूको बारेमा सोच्नु जसले तपाईँलाई माया गर्छ, र जसले तपाईँलाई माया पनि गर्छ ती व्यक्तिहरूको मायामा धेरै हुरुक्क हुनु पर्दैन। परमेश्वरमा तपाईँको ध्यान जाओस्, परमेश्वरमा तपाईँको वास्ता र प्रेम जाओस्, परमेश्वरमा तपाईँको सबै आशा र भरोसा जाओस्। प्रेम गर्ने मान्छेलाई स्वागत गर्नु, घृणा गर्ने व्यक्तिहरूबाट दूरी राख्नु, अलिक टाढा बस्नु, तर सबलाई प्रेम गर्नु। भरोसा चाहिँ परमेश्वरलाई गर्नु। कहिले पनि मान्छेलाई परमेश्वरभन्दा बढी भरोसा नगर्नु। मान्छेले मान्छेलाई बढी भरोसा गरेको भएर बिमारी हुन्छ, किन भन्दा मान्छेले त्यसको भरोसा तोडिदिन्छ अनि ओए के भयो के भयो, अछु छु ल ल ल के के भन्दै रुन थाल्छन्, अनि त्यही बिमारी हुन्छ तिनीहरूलाई। परमेश्वरमाथि राख्नुपर्ने भरोसा मान्छेमाथि कहिले नराख्नु। हो, परमेश्वरले विश्वासयोग्य मान्छेहरू पठाउनुहुन्छ तपाईँको जीवनमा, तर त्यो विश्वासयोग्य मान्छे पनि परमेश्वरबाट पठाइएको हो, यो थाहा पाएर तपाईँले परमेश्वरलाई बढी भरोसा गर्नु। कोही मान्छेले पनि तपाईँको त्यो महान भरोसा नपाओस् परमेश्वरले बाहेक। तपाईँलाई म भन्न चाहन्छु रहस्य कुरा आज, जे परमेश्वरले दिन सक्नुहुन्छ, म भन्दैछु तपाईँलाई, यो इमोसनल्ली कनेक्टेड हुने बिमारी हो। तपाईँको दिमागसँग, आत्मासँग र इमोसनसँग कनेक्ट भएर ल्याउने बिमारी हो यो शैतानले। जे कुरा परमेश्वरले दिन सक्नुहुन्छ त्यो मान्छेबाट आशा नगर्नु। परमेश्वरले दिन सक्ने कुरा तपाईँले मान्छेबाट आशा गर्नुभयो भने तपाईँले धोका खानुहुन्छ। म फेरि भन्दैछु, जे कुरा केवल परमेश्वरले दिन सक्नुहुन्छ त्यो कुराको लागि तपाईँले मान्छेमाथि आशा नगर्नु। म तपाईँलाई भन्न चाहन्छु कति उदाहरणहरू। सेवकाई मैले गर्छु, अब मैले सेवकाई गर्न थालेको 10 वर्ष भइसक्यो लगभग, तर आफ्नै चर्च र आफ्नै सेवकाई परमेश्वरले गर्ने अनुमति दिनुभएको चाहिँ हाम्रो धेरै भएको छैन, तर मैले पास्टर बाबुको अधीनमा बसेर फुल टाइम सेवकाई गरेको चाहिँ 10 वर्ष हुन लागिसक्यो। जब परमेश्वरले मलाई आफ्नै सेवकाई गर्ने आज्ञा दिनुभयो र पास्टर बुवाले पनि अनुमति दिनुभयो, जब आफ्नै सेवकाई परमेश्वरको इच्छा अनुसार हामीले चर्च सुरु गरेर सेवकाई सुरु गऱ्यौँ, धेरै व्यक्तिहरू आउनुभयो त्यति बेला जसले म तपाईँलाई चर्च बनाउनको लागि पैसा दिन्छु, म तपाईँलाई जग्गा किन्नको लागि पैसा दिन्छु, म तपाईँलाई यो गर्नको लागि त्यो गर्नको लागि धेरै आशा धेरै भरोसाहरू दिलाएँ। जवान जवान अवस्थामा म कस्तो थिएँ थाहा छ? मैले त्यो कुरा सुन्ने बित्तिकै विश्वास गर्थेँ र भरोसा गर्थेँ। घर आएर प्रार्थना गर्थेँ, धन्यवाद दिन्थेँ परमेश्वरलाई ती मान्छेहरूको लागि। जब टाइम आउँथ्यो कोही व्यक्तिले पनि मद्दत गर्थेन मलाई, सबै व्यक्तिहरू नयाँ हुन्थे। उदाहरणको लागि जुन 10 जना व्यक्तिले मलाई भनेको थिए म तँलाई मद्दत गर्छु, ती 10 जनामा एकजनाले पनि मद्दत गर्थेन। तपाईँलाई थाहा छ कस्तो हुन्थ्यो होला? म अचम्म पर्थेँ। कतैबाट 2-3 जना आउँथे र तिनीहरूले मद्दत गर्थे र परमेश्वरको काम बिस्तारै बिस्तारै आज यहाँसम्म भएको छ। तर मैले ती 10 जनालाई न कहिले विरोध गर्छु, न कहिले ती 10 जनालाई कहिले न खेदो गर्छु, केही पनि गर्दैन। तर मैले बस तपाईँलाई यो सुनाउन खोजेको कि मैले बुझेँ, डिपली तपाईँ कनेक्टेड हुने होइन। मान्छेले धोका दिन्छ, ठग्छ, तर प्रेम गर्नु, त्यसलाई वास्ता गर्नु, प्रार्थना गरिदिनु उसको लागि, आशिष पठाउनु उसलाई, आशिष माग्नु उसको लागि। याद राख्नु, परमेश्वरले तपाईँको लागि महान काम गर्न चाहनुहुन्छ भने तपाईँलाई धेरै परिस्थितिहरूबाट उहाँले लिएर जानुहुन्छ र जे परमेश्वरबाट आउने हो त्यो मान्छेमाथि आशा गरेर तपाईँ चाहनुहुन्छ भने तपाईँ फेरि बिमारी हुनुहुन्छ त्यसमा। किन भन्दा कति मान्छेले त्यो देला, कतिले नदेला। तपाईँले पैसा आजको ढोका के हो अब त कतिले बुझ्नुहुन्न होला, यो तेस्रो ढोका हो जसबाट बिमारी छिर्छ। तपाईँको इमोसनल्ली कसरी कनेक्टेड हुनुहुन्छ तपाईँ त्यो कुरासँग, तपाईँको दिमाग कनेक्टेड छ। किन भन्दा धेरै मान्छेले विरोध गर्छ र त्यही विरोधीहरूको बारेमा सोचिराख्नु भएको छ। तपाईँले चर्च आउने मान्छेहरू सबैले तपाईँलाई माया गर्दैनन्। पास्टर बुवाहरूलाई म भन्न चाहन्छु, जति विश्वासीहरू चर्च आउनुहुन्छ सबै विश्वासीले तपाईँलाई प्रेम गर्दैनन्, सबैले वास्ता गर्दैनन्। साँच्चै भनेको, मजाक गरेको होइन मैले। कति व्यक्तिहरूले साँचो हृदयले तपाईँलाई प्रेम र वास्ता गर्छन् भने कति व्यक्ति चर्चबाट घर जान्छन् र विरोध गर्छन् तपाईँको। मलाई त मन परेन नि यो वचन आजको, कस्तो कस्तो वचन बोलेको होला, हो हो हेर न यस्तो। साँच्चै भनेको तपाईँको एक एक स्टेप, तपाईँको इभन तपाईँले वचन बोल्दा बोल्दा हाच्छिउँ गरिदिनु भयो भने तिनीहरू घर गएर कुरा गर्छन्, खेदो गर्छन् तपाईँको। चर्चमा 1000 जना तपाईँको भिडमा आउँदैछन् मान्छेहरू वचन सुन्न भने 1000 जनामा 1000 जनाले तपाईँलाई प्रेम गर्दैन। त्यही भएर मान्छेको प्रेमतिर ध्यान नदिनु। तर 1000 जनामा तपाईँलाई प्रेम गर्ने 900 भन्दा बढी होलान्। तपाईँले त्यो 900 को बारेमा सोच्नु, त्यो 2-4 जना मान्छे, 8-10 जना मान्छेको बारेमा धेरै सोचेर बिमारी नहुनु। आफ्नो मम्मी बाबाको बारेमा सोच्नु जसले तपाईँलाई वास्ता गर्छ र माया गर्छ। आफ्नो श्रीमानको बारेमा, श्रीमतीको बारेमा, आफ्नो छोराछोरीको बारेमा, कोही पनि छैन त्यस्तो व्यक्ति मेरो वरिपरि भन्नुहुन्छ तपाईँले भने स्वर्गीय पिताको बारेमा सोच्नु जो स्वर्गमा हुनुहुन्छ र उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ र उहाँले तपाईँलाई गवाई र साक्षी बनाउन चाहनुहुन्छ। तपाईँको दिमाग त्यो कुरातिर लिएर जानु जहाँबाट चङ्गाई आउँछ। तपाईँको दिमाग त्यो कुरातिर लिएर नजानु जहाँबाट डिप्रेसन, बिमारी, श्राप आउँछ। त्यो कुरातिर तपाईँको दिमाग लिएर नजानु। मेरो आजको शीर्षक यही हो। अनि बाइचान्स झुक्केर तपाईँले आफ्नो दिमाग उता लिएर जाँदै हुनुहुन्छ भने पनि परमेश्वरले तपाईँलाई सम्झाउन्, सुधारुन् र फर्काएर लिएर आउन्। पैसा तपाईँले गलत तरिकाले प्रयोग गर्नुहुन्छ, तपाईँको त्यो दिमाग त्यहाँ जान्छ। आजभन्दा पहिलासम्म जे भयो भयो, तर आजबाट सुध्रिनु, गलत तरिकाले पैसा प्रयोग नगर्नु। बुझ्दै हुनुहुन्छ मेरो कुरा? मैले विश्वासीहरूलाई देखेको छु, जो विश्वासीहरूले मलाई भन्नुभएको छ कि मेरो यति धेरै पैसा फसेको छ र विश्वासीबाटै फसेको छ। म विश्वासी भएर विश्वासीलाई नि के अरे ऋण माग्नुभयो, साबट माग्नुभयो, दिएँ। क्रिस्चियनहरूले ब्याज लिँदैनन्, त्यही भएर मैले ब्याजमा दिएन। मैले त्यो पैसा दिएँ भरोसा गरेर, मलाई तपाईँले फिर्ता गरिदिनु होला यति महिना या त यति समयभित्र भनेर। जब मैले पैसा दिएँ त्यो पैसा फिर्ता भएन भनेर प्रार्थना गराउन आउँछन्। ब्याजमा लाएको भन्दा लाएको होइन भन्छन्। ठिकै हो, ब्याजमा लाउनु हुँदैन क्रिस्चियनहरूले, तर ब्याजमा नलाउँदा पनि पैसा फिर्ता आएन। अनि केही प्रुफ छ भन्दा नै केही पनि प्रुफ छैन। मैले भरोसा गरेर त्यो विश्वासीलाई, किन भन्दा हामी त सबै विश्वासी हो, सबैले परमेश्वरलाई प्रेम गर्छौँ, सबैले पानीको बप्तिस्मा लिएको छौँ। मैले त विश्वासीलाई भरोसा गरेर दिएको, कागजहरू केही पनि छैन, केही पनि प्रुफ छैन उहाँलाई दिएको, तर उहाँले फिर्ता गर्नुहुन्न। अनि विश्वासी र विश्वासीको बिच झगडा हुन्छ। जसको पैसा फस्यो त्यो मान्छे बिमारी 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 हुँदै जान्छ। म तपाईँलाई फेरि भन्दैछु, तपाईँको इमोसन जहाँ जोडिएको छ त्यसलाई सुरक्षित राख्नु। पैसासँग इमोसन जोडिनु हुँदैन नि पास्टर बुवा, पाप हो भन्नु होला, तपाईँले गलत बुझ्दै हुनुहुन्छ। पैसाको प्रेम पैसाको लालच, धनको लालच पाप हो भनेर वचनमा लेखेको छ, हो, तर धनको लालच होइन। यदि तपाईँले बुद्धिमान तरिकाले पैसालाई प्रयोग गर्न चाहनुहुन्छ भने त्यो लालच होइन, बुझ्दै हुनुहुन्छ? धन हुनु पाप होइन, धनको लालच हुनु पाप हो, धनको लोभी हुनु पाप हो। धन सम्पत्ति धेरै हुँदा हुँदा पनि तपाईँ परमेश्वरको लोभी हुनुहुन्छ। धन सम्पत्ति धेरै होला तपाईँको, तर तपाईँ परमेश्वरको उपस्थिति लोभ गर्नुहुन्छ, धन सम्पत्ति लोभ गर्नुहुन्न, त्यो राम्रो कुरा हो। तर पैसा प्रयोग गर्न, सदुपयोग गर्न बुद्धि माग्नु परमेश्वरलाई। साँच्चै भनेको बहुत धेरै क्रिस्चियनहरूको जीवन बर्बाद भएको छ पैसा राम्रोसँग प्रयोग नगरेको भएर। धेरै तरिकाले टुटेको छन्, बिमारी भएको छन्, शोकमा छन्, मेरो पैसा आउन्न, त्यो पैसा भएको भए त म त यो गर्थेँ, त्यो पैसा भएको भए त म त यो गर्थेँ भनेर सोचिरहेको छन्। आज तपाईँ जुन कुरासँग इमोसनली कनेक्टेड हुनुहुन्छ त्यो कुरालाई बचाइराख्नु, त्यो ढोकालाई खुल्न नदिनु, खुलेछ भने पनि बन्द गर्नु र ताल चलाइदिनु। गलत व्यक्तिहरूबाट टाढा बस्नु, प्रेम गर्नु उहाँहरूलाई, इमोसनली कनेक्टेड हुने हरेक कुराहरूमा ध्यान दिनु। बुझ्दै हुनुहुन्छ? म मेरो जीवनमा इमोसनली कनेक्टेड हुने हरेक कुरामा ध्यान दिन्छु, साँच्चै भनेको मैले हरेक कुरामा म कोसिस गर्छु कि म इमोसनली कनेक्टेड भएको कुरालाई ध्यान दिउँ, प्रार्थना साथ सतर्क पाइला चालु, होसियार भएर पाइला चालु। साथीहरू, राम्रो साथी चुन्नु। तपाईँहरूमध्ये कतिले सङ्गत बदल्न जरुरी छ। राम्रो सङ्गत गर्नु, राम्रो साथीहरू चुन्नु, गलत व्यक्तिहरूसँग इमोसनल्ली कनेक्टेड नहुनु डिपली। जब समयमा परमेश्वरले देखाउनुहुन्छ रहस्य र तपाईँ छुट्टिनु पर्ने हुन्छ, टाढा टाढा जानुपर्ने हुन्छ, त्यति बेला बेसरी दुखाइ हुन्छ फेरि। अनि यसै बहानामा पनि कतिजना बिमारी हुन्छन्। म आजभोलिको मान्छेलाई बुझ्दैन, शरीरलाई माया गर्दैनन् मान्छेहरूले। आइसियुमा मान्छे तडपिरहेको छ बिमारीमा, अनि मनमनै भन्दैछ, ए प्रभु मलाई एक चान्स दिनुहोस्, मलाई बस यो हस्पिटलबाट बाहिर निकालिदिनुहोस्, मलाई निको पारेर यहाँबाट निकालिदिनुहोस्, म बहुत ध्यान दिन्छु र म बिमारी नै हुन्न, म शरीर र स्वास्थ्यको ध्यान दिन्छु, गलत व्यक्तिहरूबाट टाढा बस्छु, म फाल्तु टेन्सन र चिन्ता लिँदैन, परमेश्वर मलाई एकचोटि बचाइदिनुहोस् भनेर रुँदैछन् तिनीहरू हस्पिटलमा। तर तपाईँहरू जो निरोगी भएर बाहिर घुम्दै हुनुहुन्छ, तपाईँलाई थाहा छैन, तपाईँ त्यही बाटो जाँदै हुनुहुन्छ, गलत तरिकाले सोचेर, गलत सङ्गत गरेर, पैसालाई गलत प्रयोग गरेर, गलत कनेक्सन भएर, गलत व्यक्तिहरूको बारेमा धेरै सोचेर। साँच्चै भनेको ती व्यक्तिहरूको बारेमा धेरै नसोच्नु जसले तपाईँलाई छोडेर गए, जसले तपाईँलाई धोका दिए, जो तपाईँबाट टाढा गए, जसलाई परमेश्वरले तपाईँबाट टाढा लिएर जानुभयो, नसोच्नु। उनीहरूको बारेमा बोल्दा पनि नबोल्नु, नै राम्रो कुरा पनि नबोल्नु, नराम्रो कुरा पनि नबोल्नु, साँच्चै भनेको। तर बोल्नै छ भने राम्रो कुरा मात्रै बोल्नु, असल कुरा मात्रै बोल्नु। तर जो व्यक्तिले तपाईँलाई दुखाइराखेको हुन्छ मन, जो व्यक्तिले तपाईँलाई चोट पारिराखेको हुन्छ, जो व्यक्तिले तपाईँलाई खालि खेदो गरेको हुन्छ, जो व्यक्ति चाहन्छ कि तपाईँ बिमारी हुनुभएको होस् र कष्टमा जानुभएको होस्, जो व्यक्तिले चाहन्छ तपाईँको बर्बाद होस् जिन्दगी, त्यो व्यक्तिको बारेमा धेरै कुरा गर्नु पर्दैन। आफ्नो परिवारमा, आफ्नो टिममा, आफ्नो बिजनेसमा, आफ्नो साथीहरूमा न उहाँहरूको नाम पनि नलिनु। साँच्चै भनेको नराम्रो कुरा हामीले गर्नु मिल्दैन, खेदो गर्नु मिल्दैन, विरोध गर्नु मिल्दैन। त्यही भएर जब मैले खेदो विरोध गर्न मिल्दैन भने म बरु नामै लिन्न उहाँको, उहाँको बारेमा कन्भर्सेसनै गर्दैन, उहाँको बारेमा बोल्दा पनि बोल्दैन, एक शब्द पनि नै। आफ्नो जिन्दगीमा परमेश्वरको महिमा गर्दै हिँड्छु। जो व्यक्ति मेरो विरुद्धमा खडा हुन्छ उहाँको बारेमा म केही बोल्दा पनि बोल्दैन, उहाँको नाम पनि लिँदिनँ। यस्तो डिसिजन गर्नु। सबै व्यक्तिलाई प्रेम गर्नु, कसैलाई घृणा नगर्नु। तर कति व्यक्ति घृणा गर्ने लायकको छ, यसले मलाई त धेरै दुःख दिएको छ भन्ने तपाईँले सोच्नुहुन्छ भने टाढा बस्नु त्यो व्यक्तिबाट, तर घृणा नगर्नु र त्यो व्यक्तिको बारेमा धेरै बोल्नु पर्दैन। साँच्चै भनेको बोल्नै पर्दैन। चाहे त्यो तपाईँको आफन्तमध्ये कतिजना हुनसक्छ, चाहे तपाईँको टिममा, तपाईँको अफिसमा, तपाईँको स्कुलमा, कलेजमा, तपाईँको चर्चमा पनि हुन सक्छन् कति व्यक्तिहरू। चर्चमा पनि सबै व्यक्तिहरू पर्फेक्ट छैनन्, साँच्चै भनेको। चर्चमा पनि मान्छेहरूमा कमजोरी हुन्छ। कति व्यक्तिले आफ्नो कमजोरी सुधार्दै जान्छ र धेरै राम्रो बन्छ भने कतिले आफ्नो कमजोरी सुधार्न चाहन्नन्, म जस्तो छु त्यस्तै छु भन्छन्। कतिले जस्तो छु त्यस्तै बन्न चाहन्छन् र सुध्रिन चाहन्नन्। जसले तपाईँलाई धेरै बिमारीतिर लिएर जाँदैछ त्यसले तपाईँलाई डिप्रेसन मात्रै दिएको होइन, त्यसले तपाईँलाई टेन्सन मात्रै दिएको होइन, त्यसले तपाईँलाई स्ट्रेस मात्रै दिएको होइन। त्यो परिस्थितिले, त्यो व्यक्तिले, त्यो पैसाको गडबडीले तपाईँलाई बिमारी पनि दिन चाहन्छ। यो भविष्य हो, म तपाईँलाई देखाउँदैछु तपाईँको भविष्य। त्यसले तपाईँलाई बिमारी पनि दिन चाहन्छ। त्यही भएर होसियार हुनुहोस्, बिमारीबाट बच्नु, परमेश्वरसँग अनुग्रह माग्नु, असल कुराहरूतिर ध्यान दिनु, गलत कुराहरूबाट टाढा बस्नु।
राम्रो सङ्गत गर्नु, यस्तो व्यक्तिहरूको सङ्गत गर्नु जो व्यक्तिले तपाईँलाई उत्साह दिन्छन्। साँच्चै भनेको परमेश्वरको दासहरूको विरोध गर्ने सङ्गतमा नबस्नु। यो अर्को ढोका हो, त्यसपछि हामी बन्द गर्छौँ। सबभन्दा सुरुको एपिसोडमा मैले भनेको थिएँ पाप बिमारीको ढोका हो। दोस्रो कुरा मैले भनेको थिएँ विश्राम नगर्नु, शारीरिक विश्राम नगर्नु बिमारीको ढोका हो, जुन दिदीबहिनीहरूलाई बढी हुन्छ त्यस तरिकाले बिमारी। आज तेस्रो कुरा मैले भने तपाईँ इमोसनली कनेक्टेड भएको कुरा पनि तपाईँको बिमारीको ढोका हो। तपाईँको पैसा हुनसक्छ, त्यो व्यक्ति हुनसक्छ, बुझ्दै हुनुहुन्छ। त्यही भएर इमोसनली कनेक्टेड हुनुभन्दा पहिला सोच्नु राम्रोसँग र कनेक्टेड हुनुभएको छ त्यसलाई ध्यान दिनु र गलत व्यक्तिहरूको बारेमा त्यति धेरै नसोच्नु। परमेश्वरसँग अनुग्रह माग्नु र भन्नु, परमेश्वर म उहाँहरूको बारेमा नसोचु, म तपाईँको बारेमा सोच्छु, तपाईँको प्रेमको बारेमा सोच्छु, उहाँहरूको बारेमा कुरा पनि नगरौँ म। चौथो ढोका, परमेश्वरको अभिषिक्तको विरुद्धमा खडा भएर बोलेर बिमारीले प्रवेश गर्छ। वचनमा लेखेको छ, अब कतिले भनेर तपाईँ त पास्टर बुवा हो, पास्टर भएको भएर आफैलाई अभिषिक्त सोच्नु भएको छ, त्यही भएर मान्छेहरूलाई तपाईँले भन्दै हुनुहुन्छ मेरो विरुद्धमा खडा नहो। मैले मेरो कुरा गरेको होइन, मैले सबै परमेश्वरको अभिषिक्त दासहरूको कुरा गर्दैछु, सबै, म मात्रै होइन त्यसमा, सबै। मोसाको बहिनीले, मोसाको दिदीले र हारुनले जब मोसाको विरुद्धमा कुरा काट्न थाले, जब मोसाको विरुद्धमा तिनीहरूले नराम्रो नराम्रो कुरा फैलाउन थाले विश्वासीहरूमा, इजरायली मान्छेहरूमा, परमेश्वर स्वर्गबाट ओर्ली आउनुभयो र मिरियमलाई हपार्नुभयो र मिरियमलाई कुष्ठ रोग लाग्यो टाउकोदेखि पाइतलासम्म सबै। हारुनलाई पनि प्रहार गर्न चाहनुहुन्थ्यो, तर हारुनले पुजारीले लाउने वस्त्र लगाएको थियो त्यति बेला, त्यो काममा थियो, एपोद, त्यसले लाउने कपडा, एपोद कपडा लगाएको थियो, पुजारीले लाउनु पर्ने वस्त्र लगाएको थियो, त्यो वस्त्रले त्यसलाई सुरक्षित राख्यो। जब त्यसले पुजारीको सेवा गरेर भ्यायो, त्यो सेवा गरेर भ्याएर लुगा खोल्यो, जब सेवापछि लुगा खोलेर बाहिर निस्किनु पर्ने हुन्छ, तिनीहरू पवित्र स्थान महापवित्र स्थानबाट लुगा खोलेर निस्किने बित्तिकै त्यो मर्छ, कपडा खोल्ने बित्तिकै। परमेश्वरको दण्ड, परमेश्वरको प्रहार, परमेश्वरको अभिषिक्तको विरुद्धमा खडा नहुनु। तपाईँहरूमध्ये कतिजना विश्वासी बिमारी हुने कति कारणहरूमध्ये कि एउटा कारण के हो थाहा छ? तिनीहरूले परमेश्वरको दासको विरुद्धमा बढी बोल्छन्, तिनीहरू बिमारी हुन्छन्। तिनीहरू बिमारी मात्रै नभएर तिनीहरूको दुई चार पुस्तालाई परमेश्वरले दण्ड दिनुहुन्छ। साँच्चै भनेको यो खेल खेल्ने एरिया होइन। परमेश्वरको दासहरूको विरुद्धमा बोल्दै नहिँड्नु। तपाईँलाई जुन परमेश्वरको दास मन पर्नुहुन्न उहाँको वचन नसुन्नु, बरु अरूको सुन्नु। तर जस मलाई त उहाँको वचन मन पर्दैन, उहाँ त यस्तो त्यस्तो भनेर नभन्नु। जो मन पर्दैन टाढा बस्नु, मन पर्छ भने सुन्नु, तर मन पर्दैन भने अरू जसले सुन्दैछ त्यसलाई सुन्न दिनु, त्यसको विरोध नगर्नु। एक दिन अब्राहम जो परमेश्वरको अभिषिक्त दास हुन्छ, परमेश्वरले भन्नुहुन्छ अब्राहम तिमी यो अर्को सहरमा जाऊ। अर्को सहरमा जाँदाखेरि त्यहाँ एउटा राजा हुन्छ, त्यो राजासँग डराएर अब्राहमले भन्छ यो त मेरो बहिनी हो, सारा चाहिँ मेरो बहिनी हो, म यसको श्रीमान होइन। त्यो डराउँछ कि यसलाई मारिदिन्छन्, मलाई मारिदिन्छन् र मेरो बहिनीलाई, मेरो श्रीमतीलाई आफ्नो श्रीमती बनाउँछ उसले। तर बहिनी हो भन्यो भने त मलाई मार्दैन, बहिनी हो के रे, त्यसो भए बिहा गरौँ भनेर राजाले लिएर जान्छ। बिहा गर्ने प्लान गरेको हुन्छ। राति जब सुत्छ परमेश्वरले भन्नुहुन्छ अब्राहम मेरो अगमवक्ता हो र तैँले ल्याएको त्यो सारा उसको श्रीमती हो, त्यसलाई छोइस् भने त निश्चय नै मारिनेछस्। हेर मैले तेरो श्रीमतीहरू र तेरो नोकर चाकर र तेरो पशु पन्छीहरूलाई पनि बाँझो बनाएको छु। यसकारण बाँझो बनाएको छु कि तैँले मेरो दास अब्राहमको श्रीमती लिएर आइस्, तैँले प्रहार गरिस् उसको जीवनमा, तैँले उसको जीवनमा प्रहार गरेको भएर मैले तँलाई, सरी तेरो श्रीमतीलाई, तेरो घरको केटी मान्छे, सबै नोकर चाकर होस् या तेरो परिवारको आफन्त होस् कि तेरो जनावर होस्, सबैलाई बाँझो बनाइदिएको छु। कसैको गर्भ खोलेको छैन, सबै बाँझो छन्। अब कसैले पनि बच्चा जन्माउनन्, जनावरले पनि जन्माउनन्। यदि तैँले सारालाई छोडिदिस् र अब्राहमले तेरो लागि प्रार्थना गरे भने तिनीहरूले बच्चा जन्माउनेछन् र तँलाई निश्चय नै म बचाउनेछु, त मर्ने छैनस्। अर्को दिन अब्राहमलाई बोलाउँछ र बहुत धेरै सौगात दिन्छ, बहुत धेरै सम्पत्ति दिन्छ र भन्छ मेरो लागि प्रार्थना गरिदिनुहोस् र हामी बाँचौँ। र अब्राहमले प्रार्थना गर्ने बित्तिकै बाँझो गर्भहरू खुल्छ तिनीहरूको। बुझ्दै हुनुहुन्छ मेरो कुरा? अब्राहमलाई प्रहार गरेको भएर, अब्राहमको परिवारलाई प्रहार गरेको भएर परमेश्वरले राजालाई र राजाको घरानालाई बाँझो बनाउनु भयो, बिमारीले प्रहार गर्नुभयो, रोगले। के कुरा गर्दै हुनुहुन्छ तपाईँ? धेरै क्रिस्चियनहरू बिमारी हुने कारणहरूमध्ये एउटा के हो थाहा छ? तिनीहरू परमेश्वरको दासको विरुद्धमा बोल्छन्, बोल भाइ बोल, बोल, बिन्दास बोल, किन डराउनु पर्यो, बोल। बिमारी तिमी हुँदैछौ, हामी हुँदैनौ, के हो? तिमी बिमारी हुँदैछौ, तिमी तडपिँदैछौ, बोल, विरुद्धमा बोल, घर घर जाऊ विरोध गर्न। मलाई त त्यो चर्च मन पर्दैन, मलाई त त्यो पास्टर मन पर्दैन, जुन मनपर्छ त्यहाँ जाऊ चर्चमा, जुन मन पर्छ। यति विरोध र यति गनगन गरे कि तिनीहरू बिमारी भए। यो परमेश्वरको इच्छा हो कि यो ढोकाबाट पनि हामी बचौँ। परमेश्वरको दासहरूको विरुद्धमा बोल्नु बिमारीलाई घरमा ल्याउनु हो, आफ्नो जीवनमा मात्रै होइन तर आफ्नो घरानामा पनि, आफ्नो परिवारहरूमा पनि। त्यही भएर परमेश्वरको दासहरूलाई आदर गर्नु, त्यही भएर परमेश्वरको दासहरूलाई वास्ता गर्नु, आदर गर्नु। उहाँहरूले धेरै बलिदान दिएको हुन्छन्। परमेश्वर, तपाईँलाई थाहा छ कति व्यक्तिहरूलाई परमेश्वरले सेवकाईको लागि बोलाउनुहुन्छ तर तिनीहरू गर्न चाहन्नन्। किन भन्दा सेवकाई एकदम कष्टले भरिएको छ, दुःखले भरिएको छ। पहिला पहिला, आजभोलि त पास्टर बुवाहरूलाई राम्रो मान्छन् मान्छेले। पहिला पहिलाको पास्टरहरूको बारेमा तपाईँले कुरा सुन्नुभयो, उहाँहरूको घटना पनि पास्टरहरूसँग बिहा पनि गर्दैनन्। पहिला पहिला पास्टरहरूलाई बिहा पनि गर्थेनन्, केटी खोज्न दुःख। आजभोलि त्यस्तो अवस्था छैन। परमेश्वरले आशिष दिँदै हुनुहुन्छ, पास्टरहरूलाई महान तरिकाले प्रयोग गर्दै हुनुहुन्छ र धन सम्पत्तिमा पनि आशिष दिँदै हुनुहुन्छ र पो आज पास्टरहरूलाई बिहा गर्न चाहे पनि केटी दिन्छन्। पहिला पहिला पास्टरहरूलाई बिहा गर्न खोज्थेन कसैले पनि। अन्त ब्याड दुःख कष्ट, यस्तो जिन्दगी, यस्तो टर्चर प्रेसरको जिन्दगी, इज्जत पनि हुँदैन, आफ्नै विश्वासीले हेप्छ, आफ्नै विश्वासीले ठग्छ, आफ्नै विश्वासीले विरोध गर्छ, मुखमै जे पाइ त्यही भनिदिन्छ, म बिहा गर्दैन पास्टरसँग भन्थे पहिला। पहिला पास्टरसँग कहाँ बिहा हुन्थ्यो? दुःख हुन्थ्यो पास्टरलाई केटी खोज्न। किन भन्दाखेरि बलिदान कष्ट त्यति हुन्छ। आजभोलि परमेश्वरले आफ्नो अनुग्रहले ऋतु बदल्नु भएको छ र पास्टर बुवाहरूलाई धेरैले आदर गर्न थालेको छ। राम्रो कुरा हो। पास्टरहरूले यति बलिदान दिन्छन्, यति कष्ट सहन्छन् कि परमेश्वरले जसले पनि उनीहरूको विरुद्धमा बोल्छ तिनीहरूमध्ये कतिजनालाई बिमारी पारिदिनुहुन्छ। बिमारीको ढोका खुल्छ, त्यो मान्छेले आफैले खोलेको ढोका हो। त्यही भएर यो चौथो ढोका हो कि तपाईँले परमेश्वरको दासहरूको विरुद्धमा नबोल्नु र यो चौथो ढोका खुल्दैन, यसलाई ताल चलाइराख्नु यत्तिकै हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर पिता, यो मेरो प्रार्थना छ येशूको नाउँमा, तपाईँको मानिसहरूले बिमारीका ढोकाहरू चिनुन् र बन्द गरून् येशूको नाउँमा, र हरेक बिमारीका श्रापहरू तपाईँको दयाद्वारा निको होस्। मेरो यो प्रार्थना छ हरेक बिमारी अङ्गहरू निको पार्नुहोस् परमेश्वर। तपाईँको मानिसहरूमाथि दया देखाउनुहोस् र चङ्गाइ दिनुहोस् उहाँहरूलाई येशूको सामर्थ्य नाउँमा। तपाईँको राज्य उहाँहरूको जीवनमा बढ्दै जाओस् र तपाईँको इच्छा पुरा होस् येशूको नाउँमा, आमेन। अनि जति व्यक्तिहरूलाई परमेश्वरले यो सेवकाईद्वारा आशिष दिँदै हुनुहुन्छ, तपाईँले यो सेवकाईलाई मद्दत गर्न चाहनुहुन्छ र तपाईँ मसँग पार्टनर हुन चाहनुहुन्छ ताकि हामीले धेरैभन्दा धेरै ठाउँहरूमा अझै पनि चङ्गाई कार्यक्रम गरौँ र धेरै आत्माहरू जितौँ भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले हामीलाई आफ्नो प्रार्थना र आर्थिक सहयोगद्वारा, तपाईँको भेटी र दशांशद्वारा हामीलाई मद्दत गर्न सक्नुहुन्छ। तपाईँलाई यो जुन डिटेलहरू हामीले देखाउँदैछौँ, यो ब्याङ्क अकाउन्ट डिटेलमा तपाईँले हामीलाई अफरिङहरू पठाउन सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई आशिष दिउन् तपाईँको प्रार्थनाको लागि र तपाईँले हामीलाई मद्दत गर्नुभएको तपाईँको अफरिङहरूको लागि। मसँग पार्टनर हुनुभएकोमा धन्यवाद र निरन्तर मेरो लागि प्रार्थनामा रहनु जसरी म तपाईँको लागि प्रार्थनामा छु। र तपाईँ र हामी मिलेर धेरैभन्दा धेरै आत्माहरू बचाउनेछौँ, धेरैभन्दा धेरै रोगीहरूलाई निको पार्नेछौँ येशूको नाउँमा, विभिन्न किसिमका दुष्ट आत्माहरू धपाउनेछौँ र परमेश्वरको राज्यको घोषणा गर्नेछौँ। प्रभुको महिमा होस्।